कुन अवस्थामा कुन कुराले चाहिँ कन्भिन्स गराउने र कुन कुरालाई चाहिँ उहाँहरूले चाहिँ दिने भन्ने कुरा राख्नको लागि मैले देशमा सुशासन कायम रहोस्, भ्रष्टाचार मुक्त रहोस्, कार्यकारी प्रधानमन्त्री, कार्यकारी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री रहोस् र देशमा लिडरको लागि खाँचा के अरे खाँचो छ, एउटा लिडर चुनियोस्, त्यो लिडर होस् भन्ने एउटा माग राख्दै जानुभएका घाइते देशको लागि त्यहाँ माया गर्ने मान्छे रोहन सर आउनुभएको छ। रोहन सरको कुरा सुनेर त्यसको प्रतिक्रिया दिन हुन म अनुरोध गर्न चाहन्छु। रोहन सर, हजुरको प्रतिक्रिया राखिदिनुहोस् त। हेलो,
हजुर।
हिजोको कुरा के के भयो एकचोटि छर्लङ्ग बनाइदिनुहोस् त। हामी 42 43 जना मान्छे छौँ यहाँ।
ए हिजो चाहिँ सर्वप्रथम हामी चाहिँ 3 दिनको सङ्घर्षपछि 3 दिनको यस्तो पीडापछि।
त्यो तपाईँहरू भेटेकोदेखिबाट लिएर सम्पूर्ण प्रश्न पारिदिन्छ है। अहिले अलिकति बढी छौँ हामी, अघि हामीसँग कुरा भएको थियो नि भाइ, त्यो सबै प्रश्न पारिदिन्छ त एकचोटि।
हस् हस्।
हाम्रो पाण्डे सरले पनि बुझ्नुहुन्छ, सम्पूर्ण साथीहरूले बुझ्नुहुन्छ। हस्।
रोहनजी स्टार्टिङ गर्नुहोस्। सायद उहाँ व्यस्त बिजी भएर अथवा त्यो घाउले गर्दा त्यति बोल्न सक्नु भएन होला कि जस्तो लाग्यो मलाई। उहाँको यस्तो छातीमा र यस्तोमा चाहिँ दुई ठाउँमा गोली लागेको छ।
हल्का।
ए कन्टिन्यू गर्नुहोस् रोहनजी।
होइन, पहिला सुरु सुरुमा फर्स्ट दिन हामी के अरे सिंहदरबार गयौँ होइन। त्यसपछि सिंहदरबार गएपछि हामीलाई त्यसपछि पास दिएन, त्यसपछि छिर्न।
रोहनजी, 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 म यहाँ मणिराम सरलाई पनि थोरै माफी माग्न चाहेँ।
हजुर।
हजुरले बोलेका शब्दहरू म थोरै रेकर्ड गर्छु है, म पाउँछु?
मसँग रेकर्ड हुन्छ,
हुन्छ हुन्छ, हस् ल, हस्
टिकटकमा हाल्न आउँछ, फेसबुकमा हाल्न आउँछ, यहाँ जति पनि कुरा भएको छ म त्यो कट कट गरेर हालेर आउँछु।
होस् होस् सर, ल हस् ल। रोहनजी सुरु गर्नुहोस् प्लिज।
सर्वप्रथम हामी चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीलाई सँगै राखेर वार्ता गर्ने भनेर एउटा निर्णय गरेर हामी सिंहदरबार गयौँ। त्यसपछि सिंहदरबारमा हामीलाई छिर्न दिएन। हामी के अरे हामी घाइते हो भनेर हामीले घाइते कार्ड सहित परिचय लिएर हामी गएका थियौँ, तर त्यहाँ छिर्न नदिएर हामीलाई एकछिन त्यहाँ अल्मलाएर हामी सडकमा धरना बस्यौँ। त्यसपछि हामीलाई भित्र लग्यो। भित्र लगेपछि हामीलाई प्रधानमन्त्रीज्यू आउनुहुन्छ, गृहमन्त्रीज्यू पनि आउनुहुन्छ भनेर लगभग राति 1 बजेसम्म कुरा भयो। 1 बजेसम्म हामी त्यहीँ बस्यौँ। 1 बजेसम्म केही नभइकन उहाँ अहिले आज आउनुहुन्न भनेर गृह सचिव आएर उहाँले आफै एउटा पत्र लेखेर हामीलाई त्यहाँबाट पुलिसले के अरे निकालिदियो त्यहाँबाट, त्यो मन्त्री परिषद कार्यालयबाट, अहिलेको नयाँ भवन त्यो भित्र रुमबाट। अनि त्यसपछि निकालेपछि भोलिपल्ट गृहमन्त्रीसँग भेट्न आउनु 11 बजे भनेर हामी गयौँ गृहमन्त्रीसँग। अनि हाम्रो माग बोकेर गयौँ। हामीले गृहमन्त्रीसँग पहिला सुरु सर्वप्रथम हामीले यो 5वटा माग राख्यौँ। गृहमन्त्री यो माग एउटा बलियो माग छ, एउटा स्ट्रङ माग छ, यो माग प्रधानमन्त्रीज्यूलाई अगाडि राखेर कुरा गर्ने माग हो यो भनेर भन्नुभयो। त्यसपछि हामी यो गृह मन्त्रालयबाट गृहमन्त्रीको तर्फबाट यो अलि असम्भवै छ भन्नुभयो। त्यसपछि हामी उहाँले भोलिपल्टको दिन प्रधानमन्त्रीज्यूसँग समय मिलाइदिनु भयो। समय पनि कसरी मिलाइदिनु भयो भने पहिला सुरु त हामीलाई 9:30 बजे तोकेको थियो। 9:30 बजे तोके, फेरि उहाँले प्रधानमन्त्री कार्यालयबाट श्रीमान बिरामी हो भन्ने खबर हामीलाई भन्नुभयो। त्यसपछि आज भेट हुँदैन भन्नुभयो। त्यसपछि हामीलाई विज्ञप्ति चाहियो कि हामीलाई सचिवालयको एउटा पत्र चाहियो भनेपछि त्यसपछि उहाँहरूले तुरुन्तै निर्णय चेन्ज गरेर 11 बजे आउनुहोस् भन्नुभयो। त्यसपछि हामी 11 बजे त्यहाँ 11 बजे गएपछि हामीले त प्रधानमन्त्रीसँग मात्रै, प्रधानमन्त्री र गृहमन्त्रीसँग मात्रै वार्ता राखेको थियौँ। तर उहाँ त्यहाँ त भित्र त सब मन्त्रीहरू आएर रेडी पोजिसनमा भएर बसिसक्नु भएको रहेछ। अनि हामीलाई चाहिँ के खुसी लाग्यो भने के अरे अब यहाँ हाम्रो माग चाहिँ यहाँ सुनवाई हुन्छ, अब सबै मन्त्रीज्यूहरू आउनु भएको रहेछ भनेर हामी चाहिँ एकदम खुसी थियौँ। तर हामीलाई चाहिँ के हामी माग राख्दा राख्दा चाहिँ सर्वप्रथम सुरुमा चाहिँ हामीले यो अल्टिमेटमसहित 5 बुँदे माग तत्कालै कार्यान्वयन गर्नुपर्ने भनेर माग लिएर गएको थियौँ। सुरुमा चाहिँ माग पहिलो एक चाहिँ भदौ 23 र 24 को गोली प्रहारलाई तत्कालीन न्यायिक कारबाही भन्ने माग लिएर गएको थियौँ।
एकदम।
त्यसमा चाहिँ उहाँहरूले चाहिँ बाधा छ, यो कुरामा चाहिँ सरकारले खतरा छ, सरकारलाई गाह्रो पर्छ भन्नुभयो प्रधानमन्त्रीज्यूले। अनि दोस्रोमा चाहिँ हामीले संवैधानिक सुधार तथा जन्म सङ्ग्रह, अब देशको जनताहरू दुई भागमा विभाजित भइसक्यो, देशमा जनता जनता बिचै द्वन्द्व हुन लागिसकेको छ, देश एउटा विद्रोहको अवस्थामा गइसकेको छ, देशको दाजुभाइ दिदीबहिनीहरूले अब रगत कति बगाउने, यत्रो आन्दोलन भयो, अब कति आन्दोलन खप्ने भनेर हामीले एउटा बरु जनतालाई अधिकार दियौँ, कुन व्यवस्था ठिक छ बरु जनताले चुनोस् भनेर एउटा जन्म सङ्ग्रहको माग लिएर गएको बेलामा उहाँ प्रधानमन्त्रीज्यूले स्वागत नेपालको भाषण बोकेर आउने हो, माग लिएर आउने हो भनेर आक्रोश भएर थर्काउनु भयो। अनि तेस्रोमा चाहिँ हामीले यो आन्दोलनलाई चाहिँ एउटा वैधानिक रूपमा प्रदान गरौँ, कानुनी सुरक्षा दिउँ यो आन्दोलनलाई भनेर माग राखेको थियौँ। यो मागमा चाहिँ सरकारले अलिक ध्यान दिएको छ, तर यो माग चाहिँ राष्ट्रपतिसँग छलफल गर्नुपर्छ भन्नुभयो। अनि अर्कोमा चाहिँ भ्रष्टाचारको सहनशीलता र सम्पत्ति छानबिन गर्नु भनेर हामीले यो चौथो माग राखेको थियौँ। त्यसपछि उहाँहरूले के भन्नुभयो भने सर्वप्रथम यो अहिले प्रोसेस हुँदैछ, अलिक टाइम लाग्छ भन्नुभयो। अनि हामीले टाइम लाग्ने भयो, तपाईँहरू गर्न नसक्ने भयो, किन सरकारमा जानुभयो भनेको, हामी गर्छौँ गर्छौँ भन्ने मात्रै आश्वासन दिएर जानुभयो। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने तिमीहरू पनि दल खोलेर आओ, निर्वाचनमा भाग लियो मात्रै त्यस्तो कुरा गर्न थाल्नुभयो। निर्वाचन निर्वाचन अबको प्रक्रिया निर्वाचन मात्रै हो भन्ने जस्तो धारणा उहाँहरूको तर्फबाट छ। अनि
एकछिन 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 है, एकछिन एकछिन है, रोहनजी एकछिन है। यो तल कमेन्ट गर्ने, यो तल कमेन्ट गर्ने, यो जङ्गलमा जन्मेको हो कि रत्न पार्कमा जन्मेको, यसको बाबामा कस्तो होला, कस्तो कस्तो संस्कार सिकाएको होला, यो अन्न खान्छ कि गु खान्छ यो मान्छे?
हस् हस्
यत्रो सामाजिक सञ्जालमा कति मान्छे हेरिरहेका छन्, कति मान्छे यहाँ हेर्दैछन्, अनि यो चाहिँ यो कुन कस्तो यसको आमा होला, कस्तो बाउ होला, के सिकायो होला, कसरी हुर्काएको होला, यो गु खुवाएर मात्रै हुर्काएको हो कि यसको दिदीबहिनीहरू छ कि छैन? यदि दम भयो भने, दम छ भने माथि आएर बहस गर होइन, दम छैन भने यहाँ तल यस्तो नराम्रो जथाभावी, तेरो दिदीबहिनी छैन र साला गद्दार, तेरो दिदीबहिनी छैन, तेरो आमा छैन,
ल भाइ माथि कुरा गर
नो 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 नो, त्यस्तो त्यो कहाँ
तेरो आमा छैन कि तेरो
है भाइ, तल
त्यस्तो।
दिदीबहिनी छैन कि तेरो दिदीबहिनी छैन,
बसेर त्यस्तो कमेन्टहरू नगर है भाइ।
मणिरामजी, मणिरामजी,
तेरो आमा छैन, तेरो बाउ छैन, कहाँ जन्मेको हो भन् त?
सर सर
ल माथि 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 आएर बहस
मणिरामजी,
हजुर हजुर,
गरेर सक्छ भने है।
मैले हजुरले मलाई चाहिँ मोनिटर दिनु त, सबैले ठेका लगाउँछु म।
एउटा कुरो के छ भन्दा के अरे मेरो नेपाल सर, सकेसम्म हामी मुख नछोडौँ, हामीले मुख छोड्नु राम्रो होइन है। मैले चाहिँ तपाईँलाई त्यो आग्रह गरेँ, नरिसाउनु होला प्लिज। सबैजनाले आफूलाई बोल्न अधिकार पनि छ, तर मुख छोडेर कसैले पनि नबोलिदिनुहोस्, कमेन्ट नगरिदिनुहोस् प्लिज।
होइन, यस्तो म भनिदिन्छु ल, ज्ञानेन्द्रको गु खाएर देश बच्छ भने हामी गु खाने तयार हो यार, भयो, हामी गु खाने तयार हो ल।
अनि हामीले लास्टमा चाहिँ हामीले संवैधानिक अङ्गमा स्वच्छ नियुक्त र विदेशी हस्तक्षेप रोक माग 5 लिएर गएको होइन।
सम्पूर्णलाई मेरो सादर प्रणाम, नमस्कार
अनि त्यसमा चाहिँ हामीले विदेशी
नमस्कार नमस्कार।
है त।
रोक लाउने बित्तिकै आइएनजीओ बारबारा कुरा,
मणिका सर, म साथीहरू बोल्नुहुन्छ, मेरो पालो आएपछि म बोलाउँला है त सर।
यो बारबारा फाउन्डेसन यो आइएनजीओको कुरा राख्दा यो विदेश देशबाट निकाल्न गरौँ, यस्तो संस्था काम छैन यो भन्ने बित्तिकै उहाँहरूले अरू मागमा चाहिँ ब्रिफिङ गर्नु भएन।
मणि सर धन्यवाद।
यो विदेशी संस्थाको बारेमा चाहिँ यो राम्रो हो भाइ बहिनीहरू, यो संस्था राम्रो हो, यसमा हामी पनि धेरै सम्बन्ध जोडेको छ भन्ने त्यस्तो कुरा गर्नुभयो होइन। उहाँहरूले प्रधानमन्त्रीज्यूले एक घन्टा लगभग आधी घन्टा जति यो बारबाराको
सुशीला रोहनजी, यो कुरा चाहिँ यो एउटा कुरा पख्नु है, एउटा कुरा पख्नु है रोहनजी, एउटा कुरा पख्नु है।
हजुर
तपाईँले एउटा कुरा के भन्नुभयो, तपाईँले बारबारा फाउन्डेसनको चाहिँ कुराकानी उठाउँदै गर्दाखेरि रोहनजी, अनि नेपालको अहिलेको श्री सुशीला कार्की प्रधानमन्त्रीले यो कुरा राम्रो हो भनेर भन्नुभयो।
हजुर हजुर
कन्टिन्यू गर्नु, तपाईँ कन्टिन्यू गर्नु ल, कन्टिन्यू गर्नु।
यस यस यस
यो कुरा राम्रो हो।
यिन यो संस्था राम्रो हो भनेर सुशीला कार्कीले भन्नुभयो। त्यसपछि फेरि अर्को सञ्चार मन्त्री जगदीश खरेलले पनि यसमा मेरो पनि सम्बन्ध ठुलो छ, यो पनि राम्रो, यो संस्था राम्रो हो भन्ने हामीलाई जस्तै यो संस्था राम्रै हो भन्ने जस्तो फिल बनाएको थियो कि त्यहाँभित्रबाट हामीलाई चाहिँ। तर हामीलाई चाहिँ त्यस्तो लागेको त्यो संस्था त यो संस्थाले चाहिँ सरकार चलाएको छ भन्ने हामीले एउटा प्रश्न मात्रै सोधेको थियौँ। उहाँहरूले चाहिँ यो संस्था हामी आबद्ध छौँ, हामीले पत्रकारलाई एउटा सम्मान दिने संस्था हो यो, एउटा बार बार एउटा केटी हो, त्यस्तो त्यस्तो किसिमको दिएर थाल्नुभयो।
रोशनजी, मैले एउटा पख्नु है रोशनजी, अब मणिराम सर एउटा म एउटा ठाउँमा न्यु बजाउँदैछु। श्री रोशनजीले जेन्जीको आन्दोलनको क्रममा श्री प्रधानमन्त्रीको कार्यालयमा गइरहँदाखेरि बारबरा फाउन्डेसन भन्ने कुरा श्री सुशीला कार्कीले पनि राम्रो हो र श्री सञ्चार मन्त्री जगदीश खरेलले पनि राम्रो हो भन्ने चाहिँ विज्ञप्ति दिनुभएको हो।
हो।
Okay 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 हजुर।
अनि त्यसपछि अन्तिममा हामीले के भन्यौँ भने यदि हाम्रो यो माग पुरा भएन भने, यदि यो भएन भने हामी अर्को बाटो रोज्छौँ, संवैधानिक राज संस्था ठाडो भनेर राज संस्थाको बाटो रोज्छौँ। यो व्यवस्थाले न्याय दिएन भने, यो सिस्टमले न्याय दिएन भने अब हामी अर्को बाटो रोज्छौँ भनेर उहाँहरूलाई भनेपछि, उहाँहरू चेतावनी दिएपछि उहाँहरूले हामीलाई त्यहाँबाट स्वागत नेपालको यो लिएर आउने हो भनेर हामीलाई बाहिर पठाउनु भयो।
स्वागत नेपालको शब्दलाई कपी क्यारी गरेर तपाईँहरू हामी भाटामा माग राख्न आउनुभएको हो भनेर अहिलेको हाल जेएनजीको रगतबाट बनेको सरकारहरू भन्छु है म, उहाँहरूले नागरिक सरकार हो तर उहाँहरू सरकार होइन भन्ने कुरा चाहिँ यहाँ प्रष्ट हुँदैछ।
Okay okay
उहाँहरू चाहिँ एउटा एनजिओबाट चलेको भन्ने कुरा पनि मैले प्रष्ट बुझ्दैछु।
yes.
एकदम सही हो मैले बोलेको रोहन सर?
हो, हामीलाई त्यस्तै महसुस भयो हिजो हामीले रगत बगाएको बेकारमा भयो जस्तो महसुस हामीले फिल गरेको थियौँ। यो सरकारले निराशा खुसीको साथ गएको थियौँ मन्त्री परिषद कार्यालय, तर निराशा
Thank you sir, तपाईँले यस्तो मिठो कुराहरू गर्नुभयो नि, तपाईँले अब कुराकानी गर्नु नगर्नु कि, तर श्री सुशीला कार्कीले बारबरा फाउन्डेसनको बारेमा कुराकानी नगर, हामीलाई सहयोग गर्ने व्यक्ति हो। श्री तपाईँको जगदीश खरेल सञ्चार मन्त्रीले चाहिँ हामीलाई चाहिँ सहयोग गर्ने यो एउटा संस्था हो, यसको बारेमा कुराकानी नगर। तपाईँको चाहिँ नेपालको चाहिँ एउटा श्री स्वागत नेपालले गरेको कुराहरू लिएर चाहिँ हाम्रो अगाडि नआऊ भन्ने कुरा जुन तपाईँलाई गर्नुभयो नि, अब सकियो। म रेकर्ड गरिरहेको छु है साथीहरू, यसलाई माइन्ड नगर्नु होला फेरि,
हामीलाई त्यसपछि निक्ले
नो प्रब्लम, त्यो गर्नै पर्छ, त्यो पुर्याउनै पर्छ।
र ठाउँमा पुऱ्याउनु पर्छ।
अब यो अवस्थामा अहिले
त्यसपछि।
ओके,
यो जुन रोहनजी एउटा जेनजी आन्दोलनमा घाइते भएर मरणको दोसाँझमा रहेर अहिले केही ठिक भएर देशको लागि यो हुनुपर्छ भनेर माग लिएर जाँदाखेरि हाम्रा जेनजी भाइ बहिनीको रगतबाट बनेको सरकारले जुन यो कुराहरू प्रस्ताउँदै गर्दाखेरि हामी नेपाली जनताले अब आश के गर्ने, हामीले कुन तरिकाले चल्ने, हामी कसरी चल्नुपर्छ?
त्यही त मैले मणिराम सर, मैले एउटा कस्तो भन्दाखेरि यहाँ फेरि एउटा कुरा के हुनसक्छ, त्यही भएर मैले सुरुमा चाहिँ रोशनजी हजुर मिल्छ भने एकचोटि भिडियोमा आइदिनु भन्ने चाहिँ मैले त्यसरी भनेको होइन, किनकि मसँग म कुराकानी गर्न सक्छु, तर पनि एउटा कस्तो हुन्छ भने मान्छेहरू यत्तिकै लाइभमा बोले भन्दा पनि हजुरको स्वास्थ्य अवस्था नराम्रो छ होला रोहनजी है, तर पनि यो देशको कुरा हो नि त है, देशको कुरा हो नि त।
मैले रिक्वेस्ट सम्पूर्ण साथीहरूलाई मैले रिक्वेस्ट किन गरेँ भन्दाखेरि रोहनजीलाई चाहिँ थ्रेट आइरहेको।